दाइ जय सियाराम।
जय सियाराम हजुर।
हजुर हेर्नुभयो होला, मलाई यहाँ नयाँमा देख्नुहुन्छ है प्रिन्स बुल। अब यसले धमाका, अब यस्तै नगरी नहुने हो दाइ, के गर्ने अब?
अजयजी हो?
हेर्नु न, मैले पोस्टरहरू हालिरहेको छु अहिले। अब यही तरिकै हो, फेकेलाई फेके नै भन्नुपर्छ। त्यो झापाली बुढालाई चाहिँ मेन्टेन गर्न मिल्दैन दाइ स्मार्ट डोरमा, त्यो हाम्रो के अरे उसमा ल्याएर सस्तो बस्तोमा
मैले बुझिनँ, झापाली बुढोलाई के गर्नु पर्ने?
त्यसलाई पनि मेन्टेनेन्स गर्नु पऱ्यो भने नि ल्याएर त्यसको दिमागको स्मार्ट दाइमा ल्याएर मेन्टेन गर्न मिल्दैन दाइ।
ए स्मार्ट दाईमा सर्भिसिङ गर्नु पर्यो दिमाग।
त्यसलाई सर्भिसिङ गर्नु पऱ्यो एकपल्ट।
हरेक 10-10 मिनटमा यार पोस्ट हाल्छ, कसरी हाल्छ यति यति।
त्यसलाई मैले लेखिदिएको छु दाइ, मेरो कमेन्ट हेर्नु भएन होला तपाईँले।
मैले हेरेको चाहिँ मैले उसलाई फलो नै गरेको छैन, कसरी हेर्नु मैले।
840 त्यसले लेखेको थियो, 5 रुपियाँको कागती 70 पुग्यो अरे, 70बाट अहिले 15मा आएको छ अरे, सस्तो भयो अरे क्या, फाइनेन्सको कुरा गरे होला। अनि 840को निकास चाहिँ 351मा पुग्यो, कम्तीमा 600सम्म त बुढा त्यसलाई पुरा भनेर लेखेको क्या मैले। अर्काको स्पिडमा कति ध्यान दिएको, कति आँखा लाग्यो भनेर लेखिदिएको थिएँ।
मैले लेखिदिएको छु नि त्यहाँनिर। फेरि मैले के लेखेको छु थाहा छ? यो कागती भए त निचोरेर खानुहुन्थ्यो, तपाईँको एनआइसी एसिया 80,000को सुन बेचेर किनेको, अब होइन कागती त कम से निचोरेर खानुहुन्छ भनेर लेखेको छु। मलाई रिप्लाई गरेको छैन, अस्ति नै रिप्लाई गर्थेँ एकदम, आजकोमा रिप्लाई छैन।
यो ग्रुपमा झापालीले खटाएको केटोहरू भन्छन्, आउँदा हुन्छ यार केटाहरू जो पनि आउँदा हुन्छ,
होइन दाइ, अस्तिको खटाएको केटो हो नि फेरि,
गरौँ न त, के फरक पर्छ यार। उसले एउटा गाली दियो, हामीले चारवटा दियौँ होइन।
केही छैन।
अब उसको हिम्मत त छैन होइन, मैले भनिसकेँ कसैलाई त्यस्तो छ भने स्मार्ट डोर्स आउनुहोस्, हिम्मत छ भने होइन। मेरो केटाहरूले भनिरहेको थियो कि दाइ त्यस्तो गाली दिँदा भन्दा तपाईँलाई धेरै लस भएको छ, तपाईँ हाम्रो अफिस आउनुहोस्, हामी तपाईँको सर्भिसिङ गर्छौँ।
स्मार्ट डोर होला सर्भिसिङ गर्ने हो दाइ।
केटाहरूले आज भनिरहेको थियो दाइ त्यस्तोलाई के भनिदिने भने ए कसैले गाली दिन्छ त्यसलाई फिर्ता नदिनुहोस्, त्यसलाई के भन्नुहोस् भने ए हजुरलाई धेरै घाटा भएको छ, तपाईँ मेरो अफिस आउनु होला, म तपाईँको घाटा पूर्ति गरेर दिन्छु। अनि भित्र लग्यो ए घाट्ने बोल्छस् फेरि अर्को बोल्छस् साले भनेर दिँदै बस्थ्यो। केटाहरूले हँसाइरहेको थियो आज।
होइन, बढी बढी फेक गर्न थाल्यो क्या दाइ, खालि फेक आइडी ल्याउने, फेक गर्ने।
हजुर
अनि यहाँ राजालाई के अरे राजालाई राज गर्न सिकाउनु पर्छ। अब सब फेके, सब साथीहरू सब फेक आइडी बनाएको छ, सक्यो। अब के के हुन्छ देखा छ। क्लब हाउसमा नि फेक आइडी, टिकटकमा नि फेक आइडी। अब फेक आइडीको खेल सुरु हुन्छ, जसरी सुरु गरे हुन्छ त्यसरी नै अन्त्य हुन्छ दाइ।
फेक बनाएर पनि आवाजले चिनिन्छ, हेर्नु के गर्नु, गाह्रो छ हाम्रो त।
होइन, यसको त आवाज पनि चेन्ज गर्न मिल्छ नि त।
यो त एआईबाट मिलिहाल्छ नि सर, तपाईँलाई थाहा छैन? म अहिले दिपेन दाइ जस्तै सेम बोल्दैछु, केही फरक पर्दैन।
त्यो त मिल्छ।
मेरो कतिका भिडियोहरू हेरेको, मैले नबोलेको कुराहरू भिडियोमा छन्, अब के भन्ने त।
त्यो त हो।
लिपसिङ मिल्नु पऱ्यो, मुख मिल्नु पऱ्यो, नत्र भने सबै एआई हो। अहिलेको जमानामा त सही बोले पनि मान्छे पत्याउँदैन, एआई हुन्छ,
होइन त्यो एआईले त तपाईँको लिपसिङ पनि मिलाइदिन्छ नि, हजुरलाई थाहा छ कि छैन?
मिलाउँछ, लिपसिङ पनि मिलाउँछ।
हो,
उसले लिपसिङ मिलाएर जसरी तपाईँको यो फिल्महरूको रेकर्डिङ हुन्छ नि, त्यसमा लिपसिङ मिलाउनको लागि उनीहरूले एआईलाई युज गर्छन् कि।
हजुर, हो, त्यो त मान्छेलाई बेकुफ बनाउने चिज हो नि।
त्यही त
आज दिनभरि पनि हामी त्यही कुरा गर्दैछौँ, टिकटक लाइभमा दिनभरि बसेका छौँ, धर्मजीको लाइभमा, कहिले लक्ष्मीजीको लाइभमा होइन कुरा हुन्छ। अब यस्तै हुन्छ, आउँछन् कोही बुलिस आउँछन्, कोही बियरिस आउँछन्, अनेक अनेक कुरा हुन्छ। सबैको आफ्नो आफ्नो चाहिँ स्क्रिप्ट बढाउनु परेको छ सबैलाई, यस्तै छ।
मैले फेरि भन्छु, हाम्रो स्क्रिप्टमा त कति सहयोग गरिदिन्छ यो तपाईँको झापाली बुढा ग्याङले होइन। हामीले जब भन्यौँ कि अब हामी फाइनेन्समा छैनौँ होइन, हामी ट्रेडिङ गर्दैनौँ, उनीहरू बाहिर बसे, हामीले दियौँ उनीहरूलाई होइन। अनि हामीले के भन्यौँ भने हामी अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छौँ, उनीहरूले सेल्फ फाले, हामीले बाई गरिदियौँ, अनि हाम्रो फाइनेन्स चाहिँ आधी भइदियो, अनि ultra low cap development bank double भइदियो। हामीलाई त सहयोग नै गरेका छन् नि।
अँ।
धन्यवाद दिनुपर्छ दाइ, तिनीहरूलाई धन्यवाद दिनुपर्छ।
मैले यही सामाजिक सञ्जाल मार्फत उहाँहरूलाई धन्यवाद टक्राउन चाहेँ मेरो तर्फबाट।
मुस्कान सहितको धन्यवाद दाइ, मुस्कान सहितको धन्यवाद।
एकदम सुन्दरजीको त मुछ मभन्दा पनि राम्रो रहेछ, हेर्नुहोस् नि कस्तो कडा रहेछ,
राम्रो त होइन दिपेन सर, मेरो अब अलिकति लामो चाहिँ लामै भएको छ अहिले।
राम्रो देखाएको छ।
मेरो सबै फुलिसक्यो हेर्नु है, अब त कलर हाल्नुभयो तपाईँले त होइन
दाढी त मेरो पनि फुलिसक्यो, त्यसमा कलर हालेको छु।
सर?
के हजुर
जोशी धेरै नै दुब्ला आएन र भने
ठिकै छ नि, कस्तो दुब्ला, 400 रुपियाँ चलि नै रहेको छ, 415 रुपियाँ, हाइएस्ट 470 80 पुगेकै थियो होइन। सो त्यस्तो सोच्नु पर्दैन नि, यो फेज वाइज।
523 पुगेको थियो नि,
523
521 कि कति पुगेको थियो नि है त, 521 कति पुगेको थियो।
521 हो क्यारे।
पुगिहाल्छ नि, बिस्तारै पुग्छ नि, आफ्नो गन्तव्य सबैलाई थाहा नै छ, पुग्छ। छिटो बढाइदियो भने पनि रोइलो हुन थाल्छ फेरि।
छिटो त होइन नि दिपेन, यो त 2 महिना भयो नि दिपेन सर, 2 महिना हुन लाग्यो।
अरू 300बाट पुगेको हो नि त, यो पनि त हेर्नु पऱ्यो नि, ठिकै हो होइन,
त्यो त ठिकै हो न चाहिँ, हामीले मासतिर फेरि थप्यौँ।
के फरक पर्दैन।
हुन्छ सर, अब साथीहरूलाई अरू साथीहरू प्रश्न गरौँ।
दाइ, यो स्मार्ट दाईको यो प्रमोटर सेयरको बारेमा अलिकति केही व्याख्या गरिदिनु दाइ।
गफ गर,
पिआइएफआर ग्लोबल आइएमईसँग मर्ज हुने हो र?
मलाई आइडिया छैन।
ए, यहाँ अजयजीको अस्तिको कमेन्टमा मैले देखाएको थिएँ कि अजयजीले लेख्नु भएको थियो अस्तिको दिन कमेन्ट। के आइडिया छ हजुरलाई?
बाहिर बजारमा आएको कुरो हो भनेर लेखा हो, अब त्यसको डाइरेक्ट भाइरल भएको
ए, तपाईँले फिक्स पिआइएफआर ग्लोबल आइएमईसँग मर्ज हुने फिक्स भन्ने लेख्नु भएको थियो र कमेन्ट क्या उहाँले।
के जस्तो कुरो गरेर अब के गर्छ हेरौँ न।
हस् दाइ।
ल अरू साथी बोल्दै जानुहोस् है।
भाइ जय सियाराम। मलाई रिमुभ गर्नुभयो, रिमुभ चाहिँ नगर्नु है। मैले 3 टाइम्स बनाइसकेँ दाइ पोर्टफोलियो मेरो होइन, डेभलपमेन्ट ब्याङ्कले म ढाड्दिनँ। र मेरो 3 भागको चाहिँ एक भाग चाहिँ कर्णालीमा अड्केको छ। त्यति कर्णालीको बारेमा मात्र भन्दिनँ, अरूमा चाहिँ म एकदम पोजिटिभ छु दाइ। Thank you so much है दाइ।
कर्णाली अहिले 2-4 महिना टाइम लाग्छ, खुल्छ। 1:4 200 करोडको राइट आउँछ त्यसको, त्यो भनेको 1:4 हो, त्यो पनि भरिन्छ होला है।
खुल्न चाहिँ खुल्छ है दाइ। हुन्छ, thank you so much दाइ। मैले 4 टाइम्स बनाइसकेँ around portfolio. Thank you.
अरू साथीहरू?
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर।
दाइ, यो डेभलपमेन्ट ब्याङ्कहरूको सेन्टिमेन्ट चाहिँ राम्रै देखिरहेको छ दाइ। यता डेभलपमेन्ट ब्याङ्कमा आएपछि होइन दाइ, आउन भन्दा अगाडि नै म डेभलपमेन्ट ब्याङ्कमा अलिअलि थिएँ होइन दाइ।
हजुर।
इन्ट्री गरिसकेपछि अल्ट्रा लो क्याप भनेर अल्ट्रा लो क्याप पनि अलिअलि एड पनि गरेको छु। त्यसमा मेरो अब प्लस अरू पनि छ अलिअलि, एक्सल डेभलपमेन्ट ब्याङ्क, महालक्ष्मी, अलिअलि अरू पनि छ। के छ ओभरअल डेभलपमेन्ट ब्याङ्क तान्दाखेरि सबैलाई तानेर त माथि लाने होला नि, होइन दाइ?
हेर्नुहोस्, अब हामी त्यो सेक्टरमा छौँ भने त्यसको असर चाहिँ पुरै भुइँचालो आउँदा अलिक वरिपरिका पनि एरियालाई त्यसले असर चाहिँ पार्छ, तर मेन भुइँचालो जहाँ आइरहेको छ त्यहीँ तपाईँको मेन पैसा बन्छ। सो हामीले के बुझ्नु पर्यो भने अहिले हामी चाहिँ 4वटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छौँ। एउटा एनएबिबिसीमा किन छैनौँ भने त्यो चाहिँ तपाईँको कारबाहीमा पर्न सक्छ, फोर्स मर्जरमा जान सक्छ, अलिकति त्यसको डिफिकल्टीहरू छन्। त्यसैले त्यो छोडेर जम्मा 4वटा छन् ultra low cap development bank जुनमा हामी छौँ सबैमा।
त्यो मध्ये दुईटा त मसँग नि छ दाइ, जिआरडिबिएल र सिओआरबिएल दाइ। त्यो हजुर,
कति टाइम्स भयो?
मैले त्यो हजारको एराउन्ड, हजारको तलै लिएको थिएँ।
कुन चाहिँ दुइटै?
दुइटै मसँग जस पहिल्यैदेखि नै डेभलपमेन्ट ब्याङ्क मन परिराख्ने।
ल बधाई छ, तपाईँको 3 गुणा त भयो।
दाइ आएपछि झन् भूकम्पै पुरै हल्लिएर।
म छुइनँ नि यार, जो छन् तिनीहरू छन्, म छुइनँ है। अरू साथी
ल हस् दाइ, धन्यवाद।
बोल्नु पर्यो, नत्र तल झार्नु पर्यो मोडले। दुर्गाजीलाई तल झारिदिनुहोस्, हाम्रो प्रञ्चनजीलाई तल झारिदिनुहोस्, अरू साथीहरूलाई लिइदिनुहोस्।
जय श्रीराम दाइ।
जय सियाराम।
दाइ, अब डेभलपमेन्ट ब्याङ्क पछि अब पालो कुनको हो?
तल झार। अरू साथी।
उसमा जाँदैछ।
दाइ, सिन्धुको करेक्सन आउँछ कि के गर्छ होला?
किन्तु करेक्सन आउँछ आउँदैन त्यो त थाहा भएन, तर सबैभन्दा चारवटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा सबैभन्दा सस्तो भनेको सिन्धु नै छ।
सन्डे अलि तल झर्ला, बिहान त बेलुका त सर्किटै होला होइन दाइ?
अहिले कसरी भन्ने यार, कसरी भन्ने?
बिहान झऱ्यो भने फेरि उठाउँ कि भनेर हो। दाइले भन्नुभएको पुग्यो क्या दाइ, म त एकदम ह्याप्पी छु। अस्ति उठाइयो त्यही दिन गयो, खुसी छु।
ठिक छ हजुर, धन्यवाद।
अझ उठाउने सोच्नु छु सन्डे बिहानतिर, हेरौँ कस्तो हुन्छ।
हुन्छ हजुर।
हस्।
अरू साथीहरू?
हजुर सर, म बोलाउँ सर?
हजुर बोल्नुहोस् न हजुर।
थोरै टाइम लिएँ है हजुर सर।
हजुर
हिजो पनि म आएको थिएँ हजुरकै लाइभमा विश्लेषण।
किन झारिदिनु भएको किसनजी? बोल्दा बोल्दै किन झारिदिनु भएको छ?
दाजु नमस्ते।
नमस्ते हजुर।
दाजु, यो हाइड्रो पावरमा हुनुहुन्छ कि हुनुहुन्न हजुर?
एउटा हाइड्रोमा छु,
हाइड्रोमा हजुर नभए पनि वाच लिस्टमा चाहिँ हजुरको छ कि छैन हाइड्रोहरू, लो क्याप, अल्ट्रा लो क्यापवाला?
अब त्यो भन्नै मिल्दैन नि अहिले।
ल हस्, thank you.
अरू साथी? सुजनजी, यादवजी, सुजनजीलाई झारिदिउँ। धेरै छिटो झार्दै हुनुहुन्छ एकछिन कसैले।
यो हाम्रो मोड साथी को हुनुहुन्छ? यो बोलिराख्ने मान्छेलाई चाहिँ नझारौँ न होइन। अब यो अगापेजी पनि बोलिराख्नु भएको थियो, उहाँलाई पनि झारिदिनु भयो है। त्यस्तो चाहिँ नगरौँ के।
त्यही त, अलिकति त्यो।
यसो कुरा राख्न, यसो कुरा सुन्न पाउँथ्यो कि भनेको दाजु खालि
त्यही त यहाँ हाम्रो मोर साथीहरू कोही अब एक दुईजनाले अब खोइ के गर्नुभयो हो, नजानेर हो कि के हो होइन, बोलिराख्ने मान्छेहरूलाई चाहिँ झार्नु भएन नि त होइन। अब बोलिराख्नु भएको थियो, दाइले कुरा गरिराख्नु भएको थियो, झारिदिनु भयो, त्यस्तो चाहिँ नगरिदिउँ है।
बजार तताउन पर्यो भनेर यसो गरेको, कसरी हो के हो, अबको टार्गेट के हो अब?
अब त अल टाइम हाईतिर जान्छ होला बजार, let's see होइन। अरू
हाम्रो दिपेन्द्र दाई अलि सेला हो कि जस्तो लाग्यो, के हो अब?
किन म
हिरोको एन्ट्री लास्टमा आउँछ भनेर बसियो कि?
लागेको जस्तो लाग्छ। मैले त अहिले तिन तिन चार चारवटामा सर्किट लगाइरहेको छु एभ्री डे।
होइन, त्यो त हो, भए पनि अब खासै संसदसम्म हङ्गामा मचिया थियो, अहिले छैन।
फेरि म
दिपेन दाई जय सियाराम।
बोलिरहेको छु नि एकजनाले यार, पर्खिनु पर्यो नि होइन, पऱ्यो संसदमा।
अब हङ्गामा मचाउनु पर्यो फेरि बजारतिर, यसो लयमा फर्काउनु पर्यो नि त।
ल
अब खै 4000 कट्छ भने 3200बाट माथि जान सकेन, रेकर्ड तोड्न सकेन।
तोड्छ, छिटै तोड्छ। ल अरू साथी।
दिपेन दाई जय सियाराम।
जय सियाराम।
दाई फाइनेन्स कतिवटा जतिमा हुनुहुन्छ दाई अहिले?
म फाइनेन्समा छुइनँ अहिले,
एउटामा पनि हुनुहुन्न दाई?
अलिअलि छ बेचिरहेको छु, त्यो रिकभर भइरहेछ, त्यसमा बेचिरहेको छु अलिअलि।
ए फेरि ब्याक हुनुहुन्छ कि के छ दाई फाइनेन्समा?
अहिले ब्याक हुने कुनै प्रोग्राम छैन।
ए हुन्छ दाई, हुन्छ। हस्।